विजय बरालको जनै हराएको मान्छे फिल्मको अफिसियल टिजर आज बिहान 7 बजे युट्युबमा ड्रप भइसकेको छ। तपाईले मुख्य भूमिकामा हेर्न सक्नुहुन्छ विजय बराल, के के अधिकारी, मेरुना मगर, गौरव पहाडे। र यो फिल्मलाई डाइरेक्सन गर्नुभएको छ हिमाल नेउपाने सरले। र यसको साथै यो फिल्म भाद्रको 6 गते आउँदैछ। र आज म विशेष चर्चा गर्नेछु विजय बराल सरको जनै हराएको मान्छे फिल्मको अफिसियल टिजर खासमा कस्तो छ त। र तपाईले हेरिसक्नु भएको छ भने तपाई कमेन्ट बक्समा तपाई आफ्नो विचार लेख्न सक्नुहुन्छ, तपाईलाई टिजर कस्तो लाग्यो त। सबैभन्दा फर्स्टमा तपाईलाई म जानकारी गराउँ, मलाई एउटा गुनासो छ यो फिल्मको फिल्म मेकरबाट। र गुनासो के छ भने यो फिल्मको अफिसियल टिजरको लेन्थ 2 मिनट 6 सेकेन्डको छ। अब तपाई अनुमान लगाउन सक्नुहुन्छ फिल्म मेकरले आफ्नो फिल्मको आफै धजिया उडाउँदैछ। अब तपाई आफै अनुमान लगाउन सक्नुहुन्छ जब अफिसियल टिजर 2 मिनटको छ भने अफिसियल ट्रेलर कमसे कम 4 देखि लिएर 5 मिनटको बिचमा हुन्छ, जबकि टिजर भनेको कमसे कम 30 देखि 40 सेकेन्ड या धेरैभन्दा धेरै भनेको 1 मिनट भन्दा कमको हुनुपर्छ। तर यो फिल्मको अफिसियल टिजर 2 मिनट 6 सेकेन्डको छ र जसभित्र सबै कुरा रिभिल भइसकेको छ, एउटा पनि केही पनि बाँकी छैन। र म त भन्न चाहन्छु फिल्म मेकरलाई, तपाईले अब अफिसियल ट्रेलर नल्याए पनि हुन्छ। अफिसियल टिजरबाट सबै कुरा स्पष्ट छ, कुनै पनि डाउट छैन। त्यही भरी मैले भनेको मेकरलाई तपाईले अफिसियल ट्रेलर नल्याए पनि हुन्छ। मैले यति मात्रै भन्न खोजेको, कुनै पनि फिल्मको अफिसियल टिजर भनेको एउटा झलक मात्रै हुनुपर्छ, जब अडियन्सले हेर्दा सबै कुरा थाहा नपाओस्, मात्रै अडियन्सलाई त्यो फिल्मको बारेमा अलिकति आइडिया मात्रै आओस्, अनि मात्रै अडियन्स अफिसियल ट्रेलरको लागि, अफिसियल मुभीको लागि मान्छे पनि एक्साइटेड हुन्छ। तर अब तपाई यहाँ हेर्नुहोस् त, अफिसियल टिजरमा सबै कुरा रिभिल भइसकेको छ। न त अब म अफिसियल ट्रेलरको लागि एक्साइटेड छु, न त म पर्सनली मुभीको लागि पनि एक्साइटेड छु, किनभने यो फिल्मको जुन त्यो बेसिक प्लट छ, यो बेसिक कन्सेप्ट छ नि, एकदमै कमन छ। र यो भन्दा पहिला पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै फिल्म बनिसकेको छ यही बेसिक प्लटमा। र जाने हराएको मान्छे फिल्मको बेसिक प्लट छ, विजय बराललाई विदेश जानु छ भन्नाले विजय बराल एउटा गरिब फ्यामिलीबाट छ। तपाईले अफिसियल टिजरमा स्पष्ट हेर्न सक्नुहुन्छ विजय बराललाई कोरिया जानु छ र अब कोरिया जानको लागि विजय बरालले कोरियाको भाषा सिक्नुपर्छ र अब काठमाडौँ आएपछि कोरियन भाषा सिक्नको लागि के कस्तो दुःख गर्छ, कस्तो अवस्था आउँछ, तपाईले यो सबै कुरा हेर्न सक्नुहुन्छ अफिसियल टिजरमा। भन्नाले यो टिजरमा अडियन्सलाई फिल्म हेर्नको लागि एक्साइटिङ बनाउने एलिमेन्ट मैले केही पनि पाएन र पर्सनली म पनि एक्साइटेड भएन यो फिल्म हेर्नको लागि। तर यो फिल्ममा इमोसन राम्रो छ, म्युजिक राम्रो छ र लास्टमा भन्नु परेमा यो फिल्मको अफिसियल टिजर त्यति खासै राम्रो चाहिँ लागेन, भन्नाले ओके ओके छ। र तपाईलाई कस्तो लाग्यो तपाई कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ।